Guys, welcome or welcome back to my YouTube channel. If you are new here, namaste. I am Sanam Dhana from Surkhet. अनि हजुरहरूले ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो म कहाँ छु भनेर। म चाहिँ छु अहिले छेडामा। गाइज, हजुरहरूलाई अनि मलाई पनि सरप्राइज छ। सरप्राइज के भन्दाखेरि, wait, one two three go, finally she is here.
Yes, guys.
मेरो यशोदा बहिनी पनि छ न।
बिचारीलाई हेर्दिने।
उनी चाहिँ आफ्टर 2 इयर्स नेपाल आएको छिन् अनि म यिनलाई चाहिँ नेपाल स्पेसल्ली सुर्खेत घुमाउँदैछु, सुर्खेतको डाँडा काँडा। विदेशमा चाहिँ ठुला ठुला घरहरू मात्र देख्नुभएको नि त, यता जङ्गल पहाड खोला नाला घुमाउँदैछु म। हाम्रो यात्रा चाहिँ छ गोठीकाँडासम्मको।
यति मिस गरेको थिएँ म।
गोठीकाँडा चाहिँ मेरो फर्स्ट टाइम हो, हिँडेर जाँदैछौँ। कस्तो छ हजुरहरूलाई पनि देखाउँछु है त, हामी सँगै हजुरहरू पनि घुम्नुहोस् ल। हामी यस्तो गर्मी ठाउँदेखि शीतल खानालाई यता डाँडातिर आएको छौँ नि त। यस्तो चिसो चिसो भइराखेको छ कि यता चाहिँ। तिमीलाई कस्तो लागिराखेको छ मौसम?
हाम्रो नेपालको त कुरै गर्न सकिएन।
तिमीलाई? तिमी किन टाढा टाढा?
म फिलै गर्न पाएन।
मलाई हल्का लेट फिल हुन्छ कि फेरि। गिरी पार्क जाने चाहिँ यता हो, हामी चाहिँ जान्छौँ सिधा बाटो। अहिले हामी गिरी यतादेखि आउँछौँ नि त, भन्ज्याङ डाँडा हुँदै गिरी पार्क हुँदै यो बाटो आउँछौँ हामी फेरि। गाइज, म चाहिँ होइन वान पिस लगाएर आउने भन्दा थिएँ, अनि यस्तो हिँड्नुपर्छ नि त, अझ त्यसमा पनि लङ वान पिस, अनि त्यसमा हिल, अनि गाह्रो हुन्छ नि त हिँड्न। त्यसैले म यस्तो फर्मल लुगामा आइराखेको छु। अहिले चाहिँ फोटोसुटको लागि म वान पिसहरू पनि लगाउँछु। देखिन्छ हजुरहरू हेर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् ल मलाई कस्तो देखेँ भनेर। सनम धना आजभोलि हल्का चटकी हुँदै हुनुहुन्छ, चटक पार्न सिक्दै हुनुहुन्छ गाइजहरू। हेर्नुहोस् न मौसम, सास बढिहाल्यो मेरो। हरियाली हेर्नुहोस्, ऊ त्यहाँ चाहिँ छ स्तूपा। सास चाहिँ मेरो ओभर बढ्छ कि गाइजहरू, सास बढ्छ तर पनि मलाई डाँडा काँडा मनपर्छ नि त, हिँड्न मनपर्छ। फेरि म झन् हेल्दी भएको भइदिए त म कति हिँड्थेँ होला। ओए आजभोलि कति पछि हिँडेर होला मेरो त झन् सास बढ्यो यार। हेर्नुहोस् हेर्नुहोस् हरियाली। ठ्याक्कै पोहोर साल आएको थियौँ हामी भदौको महिना, अनि आज आयौँ। लोकेसन थाहा छैन नि त एक्ज्याक्ट कतादेखि जान्छ बाटो भनेर सोध्दै हिँडिरहेको छौँ। गाह्रो छ, यतिर मान्छेहरू पनि आइराख्नु भएको छ। आज भोलि मेरो हेयर चाहिँ अब हजुरहरूले चाहिँ राम्रो मान्दै गइराख्नु भएको छ होला है, किनभने सुरुमा हजुरहरूलाई हेर्ने बानी थिएन नि त। मेरो क्लोज वान साथीहरूलाई पनि सुरुमा मलाई देख्दा अर्कै फिल भइराखेको थियो, अहिले चाहिँ उनीहरू युज टु भइसके। खासमा मैले हाल्न खोजेको कलर यस्तो होइन नि त, म त हल्का योभन्दा पनि अझ कम होला हो। मैले चाहिँ त्यही दिनमा कलर गरेँ अनि त्यतिखेर स्ट्रेट गरेँ नि त। खासमा एक हप्ता अगाडि कलर गर्नुपर्ने थियो, त्यही भएर बढी आइराखेको थियो। अहिले चाहिँ बिस्तारै गइराखेको छ। बिस्तारै गयो भने अनि बल्ल मैले सोचेको जस्तो कलर आउँछ। अहिले नि गाढा नै छ फेरि छन त। सरी है गाइज, सरी, हामी आउने लोकेसन चाहिँ हल्का फरक रहेछ, बैल काँडा रहेछ। मैले चाहिँ झुक्केर गोठी काँडा भनेको रहेछ। हेर्नुहोस्, त्यस्तो चाहिँ केही पनि देखिरहेको छैन। यो आकाश खुलेको भए चाहिँ यो सुर्खेत भ्याली पुरा देखिन्थ्यो, अहिले चाहिँ यस्तो छ। यो हावालाई लैजान देऊ। यता चाहिँ ठ्याक्क लगाएर यस्तो छ, मान्छेहरू आउँदै हुनुहुन्छ। यस्तो यो ढुङ्गा त यो अहिले पनि म कन्फ्युज भएँ, यो पनि होइन जस्तो लागिराखेको छ, तर पनि केही छैन। अब हामी अर्को लोकेसनमा जान्छौँ एकछिनमा। नथाहा भएपछि यस्तै हुने कि कोही चिनेको मान्छेसँग आएपछि पो थाहा हुन्छ, यत्तिकै त आफ्नै अन्धधुन्दामा आएको जस्तो जस्तो लाग्यो त।
दामी छ।
के भएको तिमीहरू?
हामी त हिँड्दै हिँड्दै
चिन त छैन मैले, तर उहाँ चाहिँ मामा हो अरे सनम दिदीको।
नै हिँड्दै आइरहेको थियौँ, गाडी भेट्यो।
तिमी छुटे पनि केही नभन्छ। मैले भने कतिजना वेट गरेर बस्नु।
गाइज हेर्नु, एक्लै एक्लैको केटासँग हिँडेर गएकी हामीलाई छोडेर।
होइन,
हेर्नु सक्नुहुन्छ, केटा त देख्नै नआउने।
हामी चाहिँ जाँदैछौँ न्यू लोकेसनमा। आज न्यू न्यू मात्र लोकेसनहरू छ यता, हामीलाई एक्ज्याक्ट लोकेसन थाहा छैन नि त, त्यसरी घुम्दैछौँ।
गरम तल यार
त्यो बिसला हो ओ, यो फुल कस्तो राम्रो हेर्नुहोस् यहाँ।
के
मैले भनेको चाहिँ यहीँ हो जस्तो लाग्यो है, नजिक नजिक आइपुगेको जस्तो फिल भइराखेको छ।
हिँड्नै सकिँदैन
मैले भनेको लोकेसनमा ठ्याक्कै आइपुग्यौँ है गाइज। हामी चाहिँ अँ, मैले भनेको यहीँ हो कि।
हो। गाइस, नेपालको झन्डा।
हेर्नुहोस्, यस्तो राम्रो देखिन्थ्यो है घाम लागेको भए सुर्खेत भ्याली, तर
कहाँ जाने अब?
हेरौँ न, हेरौँ न, हेरौँ। यस्तो चिसो मौसम, वा, यस्तो गर्मी छ कि उता भ्यालीमा त, मुनितिर, यता माथि।
गाइस, हामी चाहिँ आफ्नो गन्तव्य
यस्तो छ कि हुस्सु लागेर केही पनि देखिराखेको छैन। यहाँ चाहिँ भिडियो सुट भइराखेको छ, क्यामराम्यान चाहिँ यता हुन्छ, म चाहिँ छु। म चाहिँ मेरो भिडियो सुट गरेर सकिसकेँ।
डिप्रेसनमा जानुभएको छ। डिप्रेसन। अनि उहाँ चाहिँ
धरा एकदम सिङ्गल लाइफ।
छैन।
एक्सिडेन्ट भयो, एक्सिडेन्ट।
जुगा पर्ला।
उठाउ है, जुगा लाग्छ यहाँ त। यस्तै हो, विदेशदेखि आएको मान्छे नेपालको बाटो हिँड्न सक्दैन।
प्लिज देखाउँछु भने।
चिल्लो बाटो हिँडेको मान्छे। राम्ररी भन। ए भन, मेरा बहिनी हो।
भन्दिनँ।
राम्ररी भन।
म भन्दिनँ।
राम्ररी भन। गाइज, हामी चाहिँ अहिले जाँदैछौँ भन्ज्याङ डाँडा। माइलुहरू, धड्कनहरू, मेरो मुटुहरू, मेरो त मुटु होइन, मेरो धड्कनहरू, धड्कनहरू। हामी चाहिँ पुग्न लाग्यौँ भन्ज्याङ डाँडा। अनि हजुरहरू यो ठाउँहरू चाहिँ पहिला पनि देखिसक्नु भएको छ मेरो ब्लगमा, तर पनि एकचोटि नयाँ मान्छेहरूसँग आएको छु म। उहाँहरू हिँड्न नसकेर एकदम गाह्रो भइराखेको छ। म त जहिले पनि अघि अघि हो गाइज। मेरो चाहिँ हिजो बेलुकादेखि खुट्टा किन खै दुखाइराखेको छ, तर पनि म हिँडिराखेँ, यस्तो मस्तले हिँडिरहेको छु। अझै दौडिन्थ्यो होला।
हेर्नुहोस् गाइस, हाम्रो लास्ट गन्तव्य, लास्ट होइन, अरू पनि छ बाँकी, तर हामी चाहिँ यहीँ आउने भनेर आएको खासमा। यहाँ पुग्यौँ फाइनल्ली। हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ सनम धना हिरोनी भएर। यो चाहिँ उहाँको साथी, उहाँ चाहिँ उहाँको बोयफ्रेन्ड।
क्यों हिला डाला ना?
यहाँ चाहिँ पहिल्यै भएको रहेछ, पहिले चाहिँ। हेर्नुहोस्, कस्तो राम्रो देखियो त, क्युटी पाई।
पिङ्क परी।
यस। यहाँ चाहिँ हामी छौँ। यहाँ चाहिँ मोनिका म्याम।
चाहिँ आइसक्यौँ भन्ज्याङ डाँडामा, लुगाहरू पनि चेन्ज गरिसकेँ। यो डाँडामा टक्क भिडियोहरू बनाउनु दौडेर। यता चाहिँ यहाँ पिकनिक चलिराखेको छ आन्टीहरूको। मलाई पिङ्क ड्रेसमा कस्तो देखिएको छ हेर्नुहोस् ल, हेरेर कमेन्ट गर्नुहोस्। अनि यो सनम धना कति नक्कली भएको छैन भन्नुहोस् ल। भर्खर भर्खर मेरो वयस आउँदैछ, भर्खर मैले नक्कल पार्न सिक्दैछु गाइज। उमेरमा नक्कल पार्नै पर्यो होइन। My sisters are here. Hi Manika ma'am.
Hello hello. हेर्नुहोस् गाइस, फोटोसुट हुँदैछ म्यामहरूको। तर राम्रो रहेछ ठाउँ एकदम। हेर्नुहोस् है, ब्लग हेरेर अनि टिकटकमा गएर हेर्नुहोस्। गाइस, जुगा भेटियो।
मिनाको खुट्टामा जुगा।
ओए, कसरी निकाल्नु के?
निकाल्न काठले।
के काट्नु म?
जुगा भेटियो उहाँकोमा।
हातले पनि निकाल्छन् कि। ओइ
मम्मी!
भित्र छिरेको क्या?
चिलाउँछ ओइ। हामी चाहिँ यता भन्ज्याङ डाँडा अरू पाखापानीदेखि पनि निस्किसक्यौँ। अनि मेरो आजको भ्लग यति नै थियो। हजुरहरूलाई ओभरअल कस्तो लाग्यो आजको दिन?
के हुनु यहाँ? जुगाले टोकेर हैरान छैन।
जुगालाई यस्तो साइडमा राखेर भन न।
एकदमै रमाइलो पनि भयो होइन, अनि बेसी पनि थाकेको छ। अब रुममा गएर यसो रेस्ट पनि गर्ने।
रेस्ट गर्छौँ हामी गाई। झनै लड्थेँ म, अनि पानी पनि पर्यो। योभन्दा पहिलाचोटि आएको बेला चाहिँ जुगाले मलाई यति टोकेको थियो, योचोटि चाहिँ यस्तो चुस्सो छ पनि छैन। बिचरा मोनिका म्यामलाई छोइरहेछ।
हेर्नु हुन्छ होला है।
हजुरहरूलाई लास्टचोटि भ्यू देखाइदिन्छु, ग्रिनरी हेर्नुहोस्। लोकेसन चाहिँ हामी यतादेखि आएको हो। हजुरहरू चाहिँ उता गिरी पार्कदेखि सिधै तल आउन सक्नुहुन्छ। हाम्रो चाहिँ पानी परेर झ्याउ भयो कि गाइज, भिज्यौँ नि त हामी बेसरी। अनि आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? हामी तिन बहिनीको कमेन्ट गर्नुहोस् ल। आज मैले बहुत कमेन्ट गर्नुहोस् भन्दा हामी चाहिँ ठ्याक्क लगाएर गिरी पार्कनिर छौँ। यता चाहिँ छ गिरी पार्क हो। हामी गिरी पार्कभित्र नि पस्ने भनिराखेको थियौँ, तर पानी परेर हाम्रो मुड खराब भइसक्यो। अनि हजुरहरू कतिलाई भन्ज्याङ डाँडा जाने लोकेसन थाहा छैन नि त, कतिले कता कता भनिराख्नु भएको हुन्छ। हेर्नु, यसै त छेडादेखि आउने बाटो, अनि त सिधा गयो भने भन्ज्याङ डाँडा पुगिन्छ। अनि यो हो गिरी पार्क। त्यसो फुलहरू फुलेको रहेन रहेछ यो चाहिँ आजभोलि चाहिँ। यस्तै छ, हामी जाँदैछौँ। पुलिसको गाडी रहेछ यहाँनिर चाहिँ। वेदर हेर्नु न गाइज, यस्तो हुस्सु लागिराखेको छ। एउटा छाता लिएर आएको थियौँ, बिचरा हैरान भइरहेछ उहाँलाई। इन्जोय गरिराखेको छौँ हामीले हाम्रो यात्रा। अब चाहिँ हामी रुम जान लागेको अवस्था। अझै हामी कटुका जाने, त्यसपछि उता गुम्बा जाने भन्दा थियौँ, अब पानी पऱ्यो अनि दिमाग खराब भइगयो। यस्तै हो। तिम्रो मजा आइरहेछ बहिनी, झोला बोक्नेवाला बहिनी? इनर्जी पुगेन कि क्या हो? मलाई यसो डर लागिरहेको थियो जुगाले टोक्छ भनेर, जे होस् नटोकेर म खुसी भइराखेको छु। यस्तै छ गाइजहरू।